नमस्ते जोडले, thank you. र आज चाहिँ म मेरो पहिलो गीत बजारमा आउँदैछ है, मैले लन्च गर्दैछु है, रिलिज गर्दैछु है भनेर चाहिँ हजुरहरूलाई थाहा होस् है भनेर आज लाइभ आउँदैछु। र अब केही क्षणमा नै अब गीत सायद युट्युबमा आइ नै सक्नेछ। मेरो कार्यव्यस्तताको कारणले गर्दा म ढिलो भएँ, दुबईबाट अघि भर्खरै आइपुगेँ र आएर मैले गीत लन्च गर्दैछु। अब केही समयमा नै युट्युबमा आउँदैछ मेरो गीत। सबैजनाले एकदमै हेरिदिनु होला अनि लाइक सब्सक्राइब गरिदिनु होला च्यानललाई, अनि जति सक्नुहुन्छ सेयर गरिदिनु होला। एकदम ठुलो होप राखेको छु। र आज म सँगसँगै यो गीतको, मेरो गीतको लिरिसिस्ट प्लस कम्पोजर पनि हुनुहुन्छ मनोज थापा मगर दाई, उहाँलाई thank you so much भन्न चाहन्छु। एकदमै राम्रो कम्पोज गरिदिनु भएको छ।
नमस्कार,
र यो गीतको पल्ला घरकी कान्छी नानी गीतको एरेन्ज चाहिँ हाम्रो एकदमै ट्यालेन्टेड दाई गोपाल रसाइली दाईले गर्नुभयो। र यसको भिडियो चाहिँ एकदमै सायद राम्रो बनेको छ जस्तो लाग्छ मलाई। यसको भिडियो चाहिँ हाम्रो डाइरेक्सन चाहिँ हाम्रो फराजले गर्नुभयो, एकदमै राम्रो गरिदिनु भएको छ। र तपाईँहरूले मलाई जुन एउटा सागरले यो गरोस् है भनेर एकदमै सपोर्ट गरिराख्नु भएको छ होइन, त्यही अनुसार नै मैले भिडियोलाई एउटा राम्रो गर्ने कोसिस गरेको छु। Let's see अब के हुन्छ त्यो बजारमा आएपछि नै थाहा हुन्छ। र यसमा चाहिँ मलाई म सँगसँगै साथ दिइराख्नु भएको छ मोडलमा चाहिँ एकदमै क्युट बाइक मिरुना मगर, एकदमै राम्रो गर्नुभएको छ। उहाँलाई पनि thank you so much. टाढादेखि आइदिनु भयो भिडियोको लागि, त्यसको लागि एकदमै thank you. र मेरो गीतको लागि एकदमै सपोर्ट अनि एकदमै माया गरेर एकदमै राम्रो बनाइदिने म चाहिँ धेरैजनाको हात छ, सम्पूर्णमा एकदमै thank you so much भन्दै आज चाहिँ म फेरि सबैजनासँग चाहिँ इन्ट्रोडक्सन गर्न गएँ है त। फर्स्ट मनोज थापा मगर दाईलाई त चिनिहाल्नुहुन्छ होइन, दाईले केही भन्न चाहनुहुन्छ भने
फेरि नमस्कार। मेरो आज चाहिँ हामी पल्ला घरकी कान्छी नानी फाइनल्ली रिलिज गर्दैछौँ, अपलोड भइरहेछ। हामी भर्खरै अपलोड गरेर आएको, लगभग 50% चाहिँ भयो होला सायद हुँदैछ। अनि सागर आले भाइको कार्यव्यस्तताले गर्दाखेरि हामीलाई के भन्ने अब हतार गरे जस्तो पनि भयो होइन। हामीलाई के भन्ने अब टाइम पनि अलिकति कम्ती, यसको व्यस्तताले गर्दाखेरि आउने यहाँनिर अब एक दिन बस्ने फेरि बाहिर जाने त्यस्तै त्यस्तै भएर आज पनि भर्खरै मात्रै हो आएको दुबईबाट, भोलि फेरि लन्डन जाँदैछ। अनि बिचमा चाहिँ यो एउटा रिलिज आज चाहिँ भेट गरिहाल्नु भनेर सबैलाई।
लन्डनमा चाहिँ गाउँदैछ है मैले यो गीत पनि।
अनि हाम्रो गीत जस राम्रो भएको छ, धेरै राम्रो भएको छ। अडियो भिडियो सबै एकदमै सबैले मिहिनेत गरेको छौँ, सबैको आफ्नो आफ्नो तर्फबाट चाहिँ एकदमै मिहिनेत गरेका छौँ। डिरेक्सन पार्टमा हाम्रो फराज अर्पणज्यू हुनुहुन्छ, उहाँले एकदमै धेरै धेरै मिहिनेत गर्नुभएको छ। उहाँले एकदमै खटेर डटेर होइन राम्रो गर्ने कोसिस गरेका छौँ। अनि हाम्रो मोडल पनि युकेबाटै आउनु भएको छ, मिरुना मगरजी, उहाँलाई एकदमै एकदमै thank you भन्न चाहन्छु। हाम्रो निम्तोलाई होइन स्वीकारेर चाहिँ आइदिनु भयो। उता पछाडि हाँस्दै हुनुहुन्छ, अब उहाँहरूले पनि केही कुरा भन्नुहुन्छ। हाम्रो डिरेक्टर साहब हुनुहुन्छ फराज अर्पणज्यू।
अनि म थोरै भन्न चाहेँ र यो गीतमा चाहिँ सबैभन्दा एकदमै सपोर्ट गर्ने मेरो दिदी हुनुहुन्छ ज्ञानी दिदी। मलाई हरेक क्षेत्रमा जति नै जे जति दुःख परे पनि कहिले पनि हुन्छ नि, एउटा मान्छेहरूले एउटा बनावटी माया गर्छन् रे, देखावटी माया गर्छन् रे, मुखको मात्रै माया गर्छन् रे भन्छ होइन। तर हाम्रो ज्ञानी दिदी चाहिँ हटली होइन, एकदमै मुटुदेखि नै माया गर्नुहुन्छ मलाई, सधैँ धेरै नै माया गर्नुहुन्छ। जतिखेर पनि भाइ के भइरहेछ होइन, कता आउनुपर्ने, के गर्नुपर्ने, लिनदेखि लिएर होइन सबै थोकमा सबै राख्नु भएको छ। दिदीलाई पनि एकदम thank you. यो भिडियोको श्रेयले राम्रो बन्नुमा चाहिँ दिदीको हात पनि धेरै नै छ, दिदीले धेरै नै सपोर्ट गर्नुभएको छ मलाई। मेरो प्यारो दिदी ज्ञानी दिदी, सबैजनाले मेरो गीतको लागि अनि भिडियोको लागि धेरैजनाले प्रे गरिराख्नु भएको छ, उहाँहरूको लागि पनि एकदमै thank you. र हाम्रो गीतको डिरेक्सन गर्ने हाम्रो फराज अर्पणजीले पनि केही भन्नुहुन्छ होला सायद।
मैले के भन्नु र अब मैले के भन्नु होइन, अब यो गीत सुनेको मैले लगभग लगभग 4-5 वर्ष अगाडि सुनेको गीत हो। मनोजको आवाजमा मैले सुनेको थिएँ होइन। यो गीत सँग मेरो सम्बन्ध भनेको लगभग लगभग सागरसँग भन्दा पनि अगाडिदेखिको हो। अनि यो मैले यो एकदम पहिल्यैदेखि नै मनोजले गाउँदाखेरि पनि मलाई एकदमै मन परेर आउँथ्यो। अनि मनोज बिस्तारै आफू कम्पोजरको रूपमा अगाडि बढ्दै थियो। त्यही क्रममा ऊ आफू नेपाल आइडलमा पनि भिड्न गयो र नेपाल आइडलमा पनि उसले पनि आफ्नो ट्यालेन्ट राम्रोसँग पस्किरहेको थियो। फाइनल्ली उनीहरूको अब यो session first Nepal Idol session सकिएपछि सागरले पहिलो गीत चाहिँ यो गाउने भयो भनेर मनोजले मलाई खबर गर्यो। मनोजले मलाई खबर गरेपछि एक दिन भिडियो गर्नुपर्छ यसको हामीले भनेर, हामीले मिलेर गर्नुपर्छ, मेहनत गर्नुपर्छ भनेर भनेपछि नै मैले चाहिँ यो गीतको लागि अलिक जोड दिएको हो। अनि गीतमा हामीले चाहिँ लगभग लगभग सेटमा काम गरेका छौँ, कुनै त्यस्तो बाहिरी लोकेसन भनेर त्यस्तो छैन। गीतमा अलिकति फरक के पाउनुहुन्छ भने तपाईँहरूले सागरको डायलग सहितको एक्टिङहरू पनि हेर्न पाउनुहुनेछ। यो चाहिँ तपाईँहरूलाई एकदमै सरप्राइज हुनेछ। ऊ गाउँमा छँदाखेरि कसरी बोल्छ होइन, उसको गाउँमा छँदाखेरि कसरी गाउँदै हिँड्ने तरिकाहरू कस्तो थियो।
कसरी गाउँथ्यो?
अनि यही गीत तपाईँको यो पल्ला घर कि कान्छी नानी, यो चाहिँ उसले सालैज्यू पाराले पनि गाएको छ। यही भिडियो मार्फत तपाईँहरूलाई सालैज्यू कौडा हो, कौडा टाइपले उसले गरेको छ, थोरै पार्ट गरेको छ उसले।
कौडा।
तर यो नेपाली म्युजिक भिडियोको इतिहासमा यसरी भिडियो प्रेजेन्ट चाहिँ सायदै कसैले गर्छन् र अरूले पनि गर्नुपर्छ। मैले सुरु गरेँ भन्ने कुरा त होइन, तर मैले सागरको उसको अहिलेको चाम देखेर नै मैले यति धेरै मेहनत गरिरहेको छु। र मैले मेरो भिडियो करियरको एउटा चाहिँ माइलस्टोन भिडियो भन्न चाहन्छु यसलाई मैले, किनभने यत्रो भिडियो भयो, भिडियो म म्युजिक फिल्डमा, मिडिया फिल्डमा मेरो सबै अब भनौँ न बिजी नै भइरहेको हुन्छु, काम भइ नै रहेको हुन्छ। त्यही पनि मान्छेले चाहिँ फराज डिरेक्टर पनि हो र भनेर मलाई अरूले सोधिरहेको हुन्छन्। तर यो भिडियोले चाहिँ मेरो काम भन्दा पनि यो मेरो टिमको काम चाहिँ तपाईँहरूले देख्नुहुन्छ र त्यसमा थप ऊर्जा चाहिँ सागर र हाम्रो मोडलज्यू, हाम्रो हिरोइनज्यू भन्छु म होइन, हिरोइन कि हिरोइन जे भए पनि उहाँलाई चाहिँ हामीले अब भन्नुपर्दाखेरि चाहिँ युकेबाट मगाएका छौँ होइन। युकेबाट हामीले उहाँलाई पर्सनल्ली चाहिँ हाम्रो टिमले लगभग लगभग दुई तिनवटा भिडियोको लागि चाहिँ एकमुष्ट रूपमा बोलाएका हौँ, बोलाउँ, किनभने उहाँ त्यहाँदेखि बोलाएपछि एउटा भिडियोको लागि मात्र बोलाउँदाखेरि पनि अप्ठ्यारो हुन्छ भन्ने हिसाबले चाहिँ उहाँलाई हामीले इन्भाइट गरेर र उहाँको काम देखेर पनि म एकदमै चाहिँ आकर्षित भएको छु होइन, एक हिसाबले भन्नाले एक्टिङ चाहिँ एक्टिङ वाइज, किनभने उहाँ एकदम फास्ट लर्नर हुनुहुन्छ र यस्तो आर्टिस्ट चाहिँ नेपालमै भइदिएको राम्रो जस्तो चाहिँ मलाई फिल हुन्छ। यसो बुझ्दाखेरि चाहिँ मैले आफूले देखेको फिल्डमा, हिँडेको फिल्डमा के कस्तो भइरहेछ थाहा हुन्छ, कसरी मेकिङ भइरहेछ, कस्तो भिडियोहरू बनिरहेछ, कस्तो फिल्महरू बनिरहेछ र हाम्रो नेपाली मुभीमा उहाँ जस्तो आर्टिस्ट भइदियो भने अलिकति एउटा एक लेभल अलिक माथि पुग्छ भन्दा पनि एउटा नेपाली फिल्मलाई चाहिँ इन्डस्ट्रीलाई हेल्प हुन्छ भन्ने चाहिँ मेरो
सागर भाइलाई अवसर दिने टिमहरूलाई धन्यवाद।
चाहिँ इच्छा पनि हो, विस पनि हो होइन। अब भोलिको दिनमा हेर्न पाउँछौँ होला। र आजको भिडियोको क्रममा चाहिँ भिडियोको कुरा गर्नु पर्दाखेरि चाहिँ नेट अलिक स्लो भइरहेछ भन्ने जानकारी पाइरहेको छु मैले। नेट स्लो भइरहेछ अनि भिडियो अलिकति लामो, अनि 5 मिनटको गीतलाई चाहिँ हामीले लगभग लगभग 7-8 मिनट बनाएका छौँ। त्यो बनाएपछि अलिकति फाइल पनि ठुलो भएको हुनाले नेट पनि स्लो छ र अनि सागरलाई चाहिँ अब भोलि नै, अब मलाई किनभने मलाई एकदम रसमा काम भइरहेछ, यो रसमा काम भए पनि काम त राम्रो भएको छ, तर यो भिडियो अब भर्खरै ऊ आएपछि भर्खरै अपलोड गराउनु लागेको हो, उसलाई उसको एप्रुभल लिएपछि हामीले चाहिँ अपलोड गराउनु लागेको हो। अहिले ऊ भर्खर एयरपोर्टबाट आएको छ, अब भोलि जाने भन्दा साथ मैले चाहिँ आज रातभर बसाएर भए पनि मैले अपलोड गरेरै छाड्छु भनेर त्यो ठान लिइरहेको छु। किन भन्दाखेरि उताबाट खबर आउँदाखेरि नेट पनि स्लो भइरहेछ भन्ने छ। तर प्रतीक्षाको फल मिठो हुन्छ भन्दै तपाईँहरूलाई चाहिँ म मेरो स्क्रिन यतापट्टि पार्दिनँ।
नमस्ते सबैजनालाई, म मिरुना मगर र यो भिडियोमा एउटा पार्ट हुने मौका पाएकोमा म सम्पूर्ण टिमलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सबैजनाले एकदमै दुःख गरेर काम गर्नुभएको छ। मेरो एक्सपिरियन्सको कुरा गर्ने हो भने मैले पनि यो म्युजिक भिडियो चाहिँ फर्स्ट नै हो नेपालमा गरेको। मैले अरू त गरेको थिएँ, तर नेपालमा कसरी काम हुन्छ र म्युजिक भिडियोको स्पेसली यस्तो मजाले गर्नुभयो कि मलाई एकदमै सजिलो भयो। त्यस्तो टाढोबाट आएको उहाँहरूले बोलाउनु भएको त्यो केही फिलै भएन, किनकि मैले एकदमै कम्फर्टको साथ र एकदमै हाँसखेल गर्दै नै मजाले नै भिडियो गर्ने मौका पाएँ र धेरै कुरा सिक्ने पनि मौका पाएँ। र हाम्रो यहाँ फराज दाइले भन्नुभयो जस्तै अब मेरो पनि आशा त त्यही हो, पछि पनि नेपालमै आएर म सानैदेखि उता युके गएदेखि नै नेपाल फर्किन्छु फर्किन्छु भन्ने सोच थियो, तर के गरेर कसरी फर्किन्छु भन्ने चाहिँ थाहा थिएन। अब होपफुली यही फिल्डमा केही गर्दै नेपाल आउने सोच त छ, तर अब हेरौँ पछि के हुन्छ। अनि यो भिडियोको बारेमा भन्नुपर्दा चाहिँ मेरो लागि पनि एकदम डिफ्रेन्ट एक्सपिरियन्स थियो। नेपालीपन पनि झल्किएको छ र साथै एकदमै डिफ्रेन्ट टेस्ट छ, तपाईँहरू सबैलाई मनपर्छ नै होला। र फेरि पनि सम्पूर्ण टिमलाई नै धन्यवाद भन्न चाहन्छु। यहाँ जो पनि बसिराख्नु भएको छ, मलाई यति धेरै माया दिनुभयो र साथ दिनुभयो। अनि अब फ्युचरमा पनि यसरी नै अझै धेरै काम गर्न पाऊँ तपाईँहरूसँगै, त्यही हो मेरो आशा। र तपाईँहरूलाई पनि म्युजिक भिडियो मनपर्छ होला। त्यति हो, धन्यवाद।
ओके, सो सबैजनाको सुनिसक्नुभयो। हेरौँ अब कतिले बढाएर पनि, सबैजनाले बढाएर पनि भन्छ, तर अब राम्रो लाग्ने नलाग्ने त युट्युबमा आएपछि तपाईँहरूले हेरेर नै कमेन्ट गर्नु होला। र सागरले एकदम धेरै मात्रै बोले लाइभमा आएको भनेर भन्दा पनि होला। थोरै एउटा गीत पनि गाउन चाहेँ त मैले, सारा खुसी, ल सारा खुसी सुनाउन चाहेँ त तपाईँहरूलाई एड्रियन प्रधानको। राम्रो लाग्यो भने कमेन्ट गर्नु होला है त।
मैले त्यहाँ
सारा खुसी समेटी राखिदिए उनकै फोटोमा, सारा खुसी समेटी राखिदिए उनकै फोटोमा।
नर्थ मेरिनमा आएर, नर्थ मेरिनमा आएर कम्प्लिट
हेर निर्मोहीले आज, हेर निर्मोहीले आज जिउँदै पुरिन् मलाई खाल्टोमा।
होइन, मैले त त्यही युट्युबबाट तपाईँले उ गर्न सक्नुभएको मेरोमा मात्र हो सेयर भएको, मेरो त खासै म फेसबुक चलाउँछु नि त, म त्यस्तो सोसियल मिडिया युट्युबमा म पनि चलाउँछु। अनि मैले त्यो केही भिडियोहरू आयो भने सेयर गरिदिन्छु हेर्छ।
हत्केलामा मेरो भाग्य भए हातै काटी रेखा मेट्थे, हत्केलामा मेरो भाग्य भए हातै काटी रेखा मेट्थे, तिमीलाई खुसी मिल्ने भए, तिमीलाई खुसी मिल्ने भए, आफ्नै मुटु आफै
अनि मैले अपडेट भनेको लगभग लगभग 2 महिनामा एकचोटि होला त, हेर्नु चाहिँ म हेर्छु होला। अहिले भन्नुपर्छ के होला त? होइन, खोल्नु त काम
तर यो लाइभ मैले कहाँबाट हेरेँ?
रेख्थे, सारा खुसी समेटी राखिदिए उनकै फोटोमा, सारा खुसी समेटी राखिदिए उनकै फोटोमा।
यो माथि राम्रो हाल्थ्यो।
हेर निर्मोहीले आज, हेर निर्मोहीले आज जिउँदै पुरिन् मलाई खाल्टोमा। नभन मेरो माया लाग्छ भने, नबोलाऊ भेट्न सुनसानमा, मायाको कुरा अनि भेटघाट बेकार हो, मायाको कुरा अनि भेटघाट बेकार हो, जानी जानी हृदयमा चोट
मलाई चाहिँ टाइप गरेर 1:05 आउनु
आधी घन्टा 1 घन्टा
निम्त्याउनु हो।
है।
होला है।
सधैँ सधैँ आइरहन्छ
हामी त मटन पनि
तिम्रो यादहरू,
के हो?
यो मन एक्लै गुनगुनाउँछ
मटन र मरैमा
अतीतका ती धुनहरू। कति तडपे फर्किरहे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरेले, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो, अमर होस् यो प्रीत हाम्रो सारा।
चार्ज पर्छ
Thank you. Okay, thank you. यो चाहिँ अन the spot हानेको है, म्यासअप गरेको एकैचोटि यतातिर यो अन the spot नै बिस्तारै म्यासअप गर्दै गएको, भुल चाहिँ हुन्छ, त्यसको लागि एकदम सरी। र सो कस्तो लाग्यो हजुरहरूलाई? सो कमेन्ट हेरौँ न के के छ यहाँ। ओके, गिटारिस्ट नै भएन अरे। ओहो, सो यो अन the spot भएको कारणले चाहिँ गिटारिस्ट भएन भन्नुभएको होला। अन the spot बजाउँदा गाह्रो हुन्छ, सो त्यही भएर।
जस्तो टिजर जस्तो केही गीत भन्नुभयो केही गाइदिनु
र अरू सबैजनाले धेरै न्याय गर्नुभएको छ।
हो।
भिडियो क्लियर छ हजुरहरूको, विक होला सायद अरे। नेट अलिकति विक नै होला सायद, नेपालको नेट हो। र राज मगर्नी नेहा भन्नुहुन्छ, दामी छ सागर सागर सागर, thank you छ नेहा नेहा नेहा।
मेरो
अनि राज गुना राई, काले काले मिलेर खाउँ भाले रे सागर भाइ, यो शब्द मलाई एकदमै मन पर्छ र तिमीले नेपाल आइडलबाट पाएको न्यू नेम पनि हो भाइ, यो नेमलाई सधैँ उच्च राख्नु ल भाइ। सो म सधैँ नै राम्रो गर्ने कोसिस गर्नेछु दिदी। सो हजुरहरूको माया र अनि सपोर्टलाई एकदमै राम्रो गर्ने कोसिस गर्नेछु।
यो त फोटो हो नि त, क्लिक भइरहेछ, क्लिक भइरहेछ।
र पूर्णमान श्रेष्ठ नाइस भोइस भन्नुभएको छ, thank you uncle. Manoj र सागर my best singer, thank you Jamu दिदी। अनि ठकुरी साई श्रीजिया भन्नुभएको छ, wow nice song love you Sagar भन्नुभएको छ, thank you love you too Thakuri Sai Srijiya.
नलागेको
अनि मुकेश मगर भन्छ सुपर सङ आले दाई भन्नुभएको छ, thank you. अनि सुपर my Nepal idol भन्नुभएको छ मेरो कुसुम दिदीले, thank you दिदी, धेरै राम्रो सागर भाइ रे, thank you सबैजनालाई thank you. र कुन गीत सुन्न चाहनुहुन्छ अब चाहिँ सो कमेन्ट गर्नुहोस्, सुनिहाल्छु म तपाईँहरूलाई। दामी छ सागर अहेड भन्नुभएको छ अङ्कलले, thank you. Network problem छ भाइ रे, अलिअलि सालैजो पनि सुनौँ मेरो प्यारो भाइ सागर जय मगराज अरे।
के खाने हो?
मेरो नयाँ सालैजो पनि आउँदैछ, म चोरै सुनाउन चाहेँ है त।
कस्तो पहिला भन्नाले मासु हो कि
मासु दिएको।
असारे महिना खरे खोला सालैजो बगेको सुसाउँदै, आहा बगेको सुसाउँदै, मायालुसँग भेट होला भनी सालैजो मन यसै बुझाउँदै, आहा मन यसै बुझाउँदै, धाउँदै आए भेट होला भनी हिजो राति देखेर सपनी, धाउँदै आए भेट होला भनी हिजो राति देखेर सपनी, हिजो राति देखेर सपनी।
पोर्क होइन, पोर्क मटन खाने कि भने मटन खाने कुखुरा खाने रेडी खुट्टा मात्रै खान्छ।
सो यो गीत पनि अब चाँडै नै रिलिज हुँदैछ, यसको केही दिन पछाडि नै यो गीत पनि रिलिज हुन्छ। र यसमा चाहिँ मलाई एकदमै राम्री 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 दिदी एल्ला गुरुङ दिदीले साथ दिनुभएको छ, सँगसँगै गाउनुभएको छ। र यसको कम्पोज चाहिँ राजु गुरुङ दाईले गर्नुभएको र लिरिक्स चाहिँ हाम्रो शङ्कर बिराई गुरुङ दाईले लेख्नु भएको। यो गीतलाई पनि धेरै माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। र आज चाहिँ पल्ला घरको कान्छी नानीकै बारेमा थोरै कुरा गर्न चाहेँ र थोरै भन्दा पनि सबै भनिसक्यौँ अघि नै होइन।
ए गीत गाउँछ एकचोटि ल।
र पल्ला घर कि ओके, सो ल पल्ला घरकी कान्छी नानी थोरै गाउन चाहे त तपाईँहरूलाई।
यहाँ पुरा सबैजनालाई
चिकन पाइँदैन नि त।
हे पल्ला घरकी कान्छी नानी, हे पल्ला घरकी कान्छी नानी, मुस्कुराउँछौ लाजै नमानी। हे पल्ला घरकी कान्छी नानी, हे पल्ला घरकी कान्छी नानी, मुस्कुराउँछौ लाजै नमानी।
उता
ओके, thank you.
Antara Antara
Antara पछि सुनाउला।
पछि गरी एकैचोटि।
ओके, सो यस्तो टाइपको छ गीत चाहिँ। सो हेरेर एकदमै राम्रो लाग्यो भने राम्रो भनिदिनु होला, नराम्रो लाग्यो भने पनि राम्रो तरिकाले सागर भाइ यहाँ बिग्रेछ है, यसलाई सपार्नु पर्नेछ है भनेर भन्नु होला। अवश्य नै म राम्रो रूपले लिनेछु र सपार्ने कोसिस अवश्य नै गर्नेछु। र सो गीत के गाउँ गीत भन्दाखेरि यहाँनिर को कोले के के भन्नुभएको छ। सो बोल्दै बोल्दिनँ रे, ए बोल्दै बोल्दिनँ ल, म त रिसाउँछु होइन त,
गाइदेऊ गाइदेऊ।
यसो गर न,
हेरिरहन देऊ मलाई रे।
गीत कतिखेर आउनु हो सागर भाइ?
ओके, सो एकचोटि
मिस you, हिजो बिदाईको बेलामा आउन सकिनँ।
ओके ठिक छ, सबैजनाले धेरै माया गर्नुभयो, दुबईमा आउनै पर्छ भन्ने पनि केही छैन, सबैले माया गर्नुहुन्छ, त्योभन्दा के चाहियो र त।
ब्रो गीत युट्युबमा आउँदैन?
कुन रे
कुर्दा कुर्दा हैरान भइसक्यो।
युट्युबमा आउँछ चाँडै नै, युट्युबमा अपलोड हुँदैछ, अब आउँछ चाँडै नै।
युट्युब कुन च्यानलमा आउँछ पनि भनिदिनु होला।
सो
युट्युब कुन च्यानलमा आउँछ अरे भनिदियो
युट्युब च्यानलको नाम चाहिँ सागर आले
च्यानलको नाम पनि।
सागर
तपाईँले अहिलेदेखि नै सब्सक्राइब गर्नु भनेर
मगर।
सागर सागर आले मगरको चाहिँ आफ्नै अफिसियल च्यानल
सुन न, अहिलेदेखि नै सब्सक्राइब गरिराख्नु भनेर भन।
सब्सक्राइब अलर्ट
अहिलेदेखि नै सब्सक्राइब गरिराख्दा हुन्छ है, सागर आले मगर नै हो मेरो, मेरै आफ्नै च्यानलबाट हाल्दैछु।
अपलोड भएपछि अलर्ट हुन्छ नि।
सो होप छ एकदमै राम्रो गरिदिनुहुन्छ सबैले, सेयर गर्न चाहिँ एकजनाले पनि छुटाउनुहुन्न भन्ने आश राखेको छु मैले।
ए अपलोड हुन छ।
त्यो सब्सक्राइब गर्नुभयो भने भिडियो अपलोड भएपछि नोटिफिकेसन आउँछ भन्नु।
सो
अहिले नै सब्सक्राइब गरेर भन्ने
ए त्यो भनिदिइराख्नु न हजुरहरूले पनि। सो हजुरहरूले चाहिँ मेरो च्यानलमा चाहिँ दुईवटा गीत छ, मेरो कभर सङ, पहिलाको कभर सङहरू छ। एउटा तिम्रो आँखा देख्दै मेरो मुटु चस्कियो, बोली सुन्दा मलाई लच्कियो भन्ने गीत र अर्को ना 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 ना
हेर्दै के आँखाले देखेर के हो?
ए उसको आफ्नै चलाइरहेको
सागर आले मगर दाई,
मायामा यस्तै हुन्छ, मायामा यस्तै हुन्छ भन्ने पनि छ।
हेर्दै हुनुहुन्छ।
सागर आले मगर दाई,
हो त्यो दुईटा भएको छ हजुर।
केबाट चलाइरहेको तिमीले?
त्यो वाइफाई
सागर आले मगर दाई, तपाईँको भिडियोलाई हामी ट्रेन्डिङ नम्बर 1 मा ल्याउनेछौँ, चिन्ता नगर्नुहोस्।
के त मायालाई
Sabin Thada, oh thank you so much.
Thank you तपाईँलाई, thank you.
So यति धेरै होप राखेको छु र झन् यति धेरै सपोर्ट पाउँदा अवश्य नै खुसी नै हुन्छु म।
त्यही वाइफाई।
तपाईले अहिलेसम्म यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यहाँनिर सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। यसरी सब्स्क्राइब गर्नुहोस्, क्लिक गर्नुहोस्। त्यस पछाडि चाहिँ सब्स्क्राइब गरिसकेपछि तपाईले यो घन्टी जस्तो बेल आइकनलाई पनि दबाउनुहोस् है त। किन दबाउनुहोस् भनेपछि तपाईले जुन चाहिँ अब नयाँ नयाँ यस्तै यस्तै भिडियोहरू अपलोड भइसकेपछि चाहिँ तपाईलाई नोटिफिकेसन आउँछ र तपाईले त्यतिखेर नै तुरुन्तै हेर्नु पाउनुहुनेछ।